इलाममा रत्नचोकदेखि बसपार्कसम्मको लागि 300 मिटरको लागि बन्दै गरेको फुटपाथमा विवाद आएको छ। नगरपालिकाले बनाउँदै गरेको फुटपाथमा विवाद आएको, स्थानीयहरूले विरोध गरेपछि अहिले काम रोकिएको छ। स्थानीयहरूले फुटपाथ बनाउँदाखेरि बाटोको चौडाइ विचार गरेर बनाउनु पर्ने र बजार एरियामा भएको बाटोको चौडाइ एकदम सानो भएको र त्यो बाटो बढाउने हो भने यहाँ फुटपाथ बनाउने र बाटो ठुलो भएको ठाउँमा मात्रै फुटपाथ बनाएर स्थानीयलाई दुःख दिने काम नगर्नु भनेर उनीहरूले काम रोकेको बताएका छन्। उनीहरूले यसको लागि निवेदन दिएर यो रोक्नको लागि भनेका छन् र यो फुटपाथ बन्दै गर्दाखेरि बाटो साँघुरो त भएको छ, त्यसले गर्दाखेरि पनि समस्या आउने उनीहरू बताउँछन्। यो तपाईहरुलाई के लाग्छ, फुटपाथ बन्नु सही छ या गलत छ, कमेन्ट गरिदिनु होला। फुटपाथले गर्दाखेरि बजार राम्रो हुन्छ, सौन्दर्य राम्रो हुन्छ भनेर नगरपालिकाले गर्न लागेको काम स्थानीयहरूको विरोधपछि अहिले रोकिएको छ।